यो चाहिँ ललितपुरको कुसुन्ती हाइट फाँसीखेल चोकमा हो। सडकमा युवाहरूको जत्था अगाडि बढिराखेको छ। यातायातको ओह्रालो यातायाततिर लाग्यो। यो बागडोल जाँदैछ ललितपुरको। युवाहरू एकदमै आक्रोशित बनेका छन् र प्रधानमन्त्री केपी ओली लगायत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घर आगजानी भइसकेको अवस्था छ र गृहमन्त्री निवर्तमान गृहमन्त्री रमेश लेखकको पनि घर आगजानी भइसकेको छ। त्यसै गरी केही अन्य नेताहरूको पनि जस्तो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको पनि घर आगजनी भइसकेको अवस्था छ। अहिले समाचार जनाइअनुसार अहिले यो युवा जत्था अगाडि बढिरहेको छ। हेर्नुहोस्, आक्रोशित यो युवा जत्था, यो भिडले जे पनि गर्न सक्छ। एकदमै युवाहरू देखिन्छ यहाँ, देखिन्छन्। यहाँ कुनै पनि राजनीतिक दलका नेताहरूको, लिडरहरूको यहाँ उपस्थित देखिँदैन। यसो झट्ट हेर्दाखेरि कोही पनि यहाँ राजनीतिक दलबाट नेतृत्व गर्नेहरू कोही पनि छैनन्। यदि राजनीतिक दलको नेतृत्व गर्दै कोही युवाहरू यहाँ आयो भने यहाँ अझै झडप हुन सक्ने र तोडफोड हुन सक्ने अनि अवस्था अझै गम्भीर हुन सक्ने सम्भावना देखिन्छ। यो स्वस्फूर्त आएका युवाहरूको जमात हो। यहाँ युवाहरू देख्न सक्नुहुन्छ। ल, लाइभ भइरहेछ।
भिडियो भइरहेछ अङ्कल।
ल, कोही बोल्ने हो कि?
मुकेश यस्तो फ्रस्ट्रेट छ, मुकेश मात्र हो।
ल, खोइ बोलौँ त। ल
जगदीश।
ल, अहिले यहाँ रिङ रोडको अवस्था हेर्नुहोस्। युवाहरू निकै जोसिएका छन् अनि यो भिड अब कहाँ गएर कसको घर तोडफोड गर्ने थाहा छैन। ल हेर्नुहोस्, म अगाडि बढ्दैछु। यो चाहिँ कुसुन्ती यातायात आइपुग्यो।
भए पनि हामी केही गर्न सक्दैनौँ।
ल हेर्नुहोस्, बिहानै यहाँ टायर चलाएर यसरी बाटो अवरोध भएको छ। स्वस्फूर्त युवाहरू सडकमा आएका छन्। एकदमै यो युवा जत्थाले यो युवा जत्था अनियन्त्रित हुन सक्ने सम्भावना देखिन्छ। ल, यो युवा जत्था अहिले यहाँ आएर रोकिएको छ कुसुन्ती यो हाइटमा यातायात नजिकै।
त्यो हामी सबैको करबाट बनेको चिज हो। हामी यहाँबाट मुभ भएर त्यो पेट्रोल पम्पनिर बस्छौँ। केही साथीहरूले त्यहाँको वस्तुस्थितिको अनुगमन गर्छौँ। अनुकूल छ मास मुभ हुन्छ, प्रतिकूल छ भने रक्षात्मक बन्नुपर्छ। हेर्नुहोस्, जहिले पनि
नभए पम्फा भुसाल घर इमुनी छ त्यहाँ जाउँ।
रक्षात्मक बन्नुपर्छ।
तपाईँहरू के छ के छ?
आन्दोलनमा कहिले सेकेन्ड लेयरको नेतालाई नछौँ, सेकेन्ड लेयर नछौँ, अहिले सेकेन्ड लेयर नछौँ।
पम्फा भुसाल घर इमुनी छैन। डन गर्छु म। पहिला टपतिर जाउँ त के त्यहाँ जानु सकिन्छ? त्यहाँ त टाइम लाग्दैन नि त, तपाईँको त 10-15 मिनटमै।
ल, यो भिड अगाडि बढेको देखिन्छ अवस्था छ।
बोल्नु न।
अब नेताको घर छानी छानी हान्नुपर्छ त्यही
हो। यो भिड कहाँ जाँदैछ भनिदिनुहोस् न। नखुमा। ल, नेताको घर छानी छानी हान्ने, आगजनी गर्ने, तोडफोड गर्ने भनेर भिड अगाडि बढेको छ। अहिले यो ललितपुरको कुसुन्तीमा यातायात अफिस अगाडि छ, हेर्नुहोस्। उनीहरूले पम्फा भूषालको नेकपा माओवादीकी नेत्री पम्फा भूषालको घर जलाउने भन्दै अगाडि बढेको देखिन्छ। कुसुन्ती यातायात अगाडि। यो भिड कहाँ जाँदैछ भनिदिनुहोस् न, कहाँ जाँदैछ? तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? भिड कहाँ जाँदैछ भनिदिनु न।